नमस्कार। आज हामीले नेपाली व्याकरण नेपाली भाषा अन्तर्गत चन्द्रबिन्दुको प्रयोगको बारेमा चर्चा गर्न गइराखेका छौँ। नेपाली भाषामा चन्द्रबिन्दुको प्रयोग गर्न नजान्दा धेरै त्रुटिहरू हुने गरेका छन्। विशेष गरेर विद्यार्थी भाइबहिनीहरूले आफूले लेख्न खोजेको कुरा अन्यथा हुने अथवा धेरै त्रुटि हुने गरेको हुनाले यो नेपाली भाषाप्रति चासो राख्ने सबैलाई यो देवनागरी लिपिमा लेखिने नेपाली भाषा सबैले जान्नु आवश्यक छ। विद्यार्थी बाहेक अन्य सबैलाई चाहिँ यो चन्द्रबिन्दुको प्रयोग सम्बन्धी यो भिडियो हेर्नुभयो भने अवश्य लाभ हुनेछ। हामीले शिरबिन्दु र पञ्चम वर्णका कुराहरू अगाडि अघिल्लो भिडियोमा ल्याइसकेका छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चन्द्रबिन्दुको प्रयोग देवनागरी लिपिमा अनुनासिक स्वर अथवा नाकबाट आउने स्वर नाके ध्वनिको प्रतिनिधित्व गर्न वर्णको शिरमा दिइने अर्धचन्द्राकार चिन्हलाई चन्द्रबिन्दु भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको चिन्हलाई। यहाँ तल चाहिँ तालिकामा केही वाक्यहरू दिइएको छ, चन्द्रबिन्दु लाग्दा कस्तो हुने, नलाग्दा कति फरक पर्छ भन्ने यहाँ हेर्न सक्नुहुन्छ। म घर गए, जहाँ चाहिँ यो अशुद्ध छ, म घर गए यो हुनुपर्ने कस्तो थियो, म घर गएँ, ए भन्दा माथि चन्द्रबिन्दु लाग्नुपर्ने थियो। तल्लो वाक्य हेरौँ, हामी घर गयौँ, अशुद्ध छ यो, हामी घर गयौँ, यो भन्दा माथि यता चन्द्रबिन्दु छ। त्यसैगरी यो उनी घर गए, यहाँ चन्द्रबिन्दु आवश्यक हुँदैन, उनी घर गए ठिक छ, तिमी घर गयौ, यहाँ चन्द्रबिन्दु आवश्यक हुँदैन। चन्द्रबिन्दुको प्रयोगका केही नियमहरू छन्। विशेष गरेर त अनुनासिक अथवा नाके स्वरमा चन्द्रबिन्दु लाग्छ, त्यो कुरालाई ध्यान गरे पुग्छ। तर केही कुराहरू हामीले केही नियम भनौँ अथवा चन्द्रबिन्दु प्रयोग गर्नलाई सजिलोको लागि केही कुराहरू नियमको रूपमा हामीले ख्याल गर्यौँ भने चन्द्रबिन्दु प्रयोग गर्ने ठाउँमा हामीले गर्न सक्छौँ र गल्ती गर्ने छैनौँ। यहाँ इच्छार्थकका क्रियापदहरूमा प्रथम पुरुष म हामीमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तै म किताब पढौँ, यहाँ हेर्न सक्नुहुन्छ पढौँ, पढौँमा चन्द्रबिन्दु छ। हामी किताब पढौँ, चन्द्रबिन्दु। हामी विद्यालय जाउँ, चन्द्रबिन्दु। हामी विद्यालय जाऔँ, यहाँ के छ, चन्द्रबिन्दु छ। यसरी इच्छार्थकमा के हुन्छ, प्रथम पुरुषमा म हामीमा चन्द्रबिन्दु। अर्को सम्भावनार्थक, सम्भावनार्थकमा सम्भावनार्थकका क्रियापदहरूमा पनि प्रथम पुरुष म हामीमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्तै म जागिर खाउँला, चन्द्रबिन्दु छ। हामी पोखरा जाऔँला, चन्द्रबिन्दु छ। म समाजसेवा गरौँला, चन्द्रबिन्दु। हामी पास हो औँला, चन्द्रबिन्दु। यस्तै गरेर अर्को नियम छ अकरण। अकरणका क्रियापदहरूमा प्रथम पुरुष म हामीमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। यसमा धेरैले ख्याल नगर्नु भएको पनि हुनसक्छ। म तानसेन गइन, यो नबान्धी म तानसेन गइन गराउँदा चन्द्रबिन्दु नदिएको धेरैको पाइन्छ। म तानसेन गइन, यो प्रथम पुरुषको अकरण बनाउँदा यहाँ के छ, चन्द्रबिन्दु। त्यसै हामी खाना खाएनौँ, चन्द्रबिन्दु। तल हेर्न सक्नुहुन्छ, जस्तै ऊ तानसेन गइन भन्दाखेरि यहाँ चन्द्रबिन्दु लाएन। तिमीले खाना खाएनौ भनेर सोद्धा पनि यहाँ लाएन। तर यहाँ प्रथम पुरुषमा म तानसेन गइन भन्दा चन्द्रबिन्दु लगाउनु पर्ने हुन्छ। हामी खाना खाएनौ भन्दा चन्द्रबिन्दु लगाउनु पर्ने हुन्छ। यस्तै किसिमले सामान्य भूतकाल, जस्तै सामान्य भूतकालका क्रियापदहरूमा प्रथम पुरुष म हामीमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। यहाँ हेरौँ त उदाहरण, हेर्नुहोस् त, यी जस्तै मैले किताब पढेँ, यो सामान्य भूतकाल हो, पढेँ चन्द्रबिन्दु। हामी किताब पढ्यौँ, चन्द्रबिन्दु छ। म विद्यालय गएँ, चन्द्रबिन्दु छ। हामी विद्यालय गयौँ, यी सामान्य भूतकालको प्रथम पुरुषमा पनि चन्द्रबिन्दुको प्रयोग हुन्छ। अर्को छ अपूर्ण भूतकालमा पनि चन्द्रबिन्दुको प्रयोग हुन्छ। अपूर्ण भूतकालका क्रियापदहरूमा पनि प्रथम पुरुषमा म हामीमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तै म घर जाँदै थिएँ, थिएँ के छ, चन्द्रबिन्दु। हामी पोखरा आउँदै थियौँ, यौँमा के छ, चन्द्रबिन्दु। म गृह कार्य गर्दै थिएँ, थिएमा के छ, चन्द्रबिन्दु। हामी खाना खाँदै थियौँ, चन्द्रबिन्दु। पूर्ण भूतकालमा पनि के छ, चन्द्रबिन्दु हुन्छ। पूर्ण भूतकालका क्रियापदहरूमा पनि जस्तै यहाँ हेरौँ, म तानसेन गएको थिएँ, चन्द्रबिन्दु भयो। हामी खाना खाएका थियौँ, के भयो, चन्द्रबिन्दु भयो। त्यस्तै गरेर चन्द्रबिन्दु अर्को अभ्यस्त भूतकाल, भूतकालकै पक्षमा अभ्यस्त भूतकालमा पनि चाहिँ म र हामी प्रथम पुरुषमा चन्द्रबिन्दु हुन्छ। जस्तै हेरौँ त उदाहरण, मैले किताब पढ्थेँ, चन्द्रबिन्दु। हामी किताब पढ्थ्यौँ, के छ यो हामीमा पनि चन्द्रबिन्दु छ, पढ्थ्यौँ। म विद्यालय जान्थेँ, के छ चन्द्रबिन्दु छ। हामी भ्रमण जान्थ्यौँ, हेर्न सक्नुहुन्छ यहाँ के छ चन्द्रबिन्दुको प्रयोग छ। अर्को भविष्यकालका तिनै पक्ष सामान्य, अपूर्ण, पूर्णमा चाहिँ यो प्रथम पुरुषको हामीमा मात्रै चन्द्रबिन्दु लाग्छ, ममा लाग्दैन। ख्याल गर्नुपर्ने केमा लाग्ने रहेछ? हामीमा मात्र। ल हेरौँ त उदाहरण हेरौँ है त। जस्तै हामी काठमाडौँ जानेछौँ, चन्द्रबिन्दु। हामी पोखरा जाँदै हुनेछौँ, चन्द्रबिन्दु। हामी गृहकार्य गरेका हुनेछौँ, चन्द्रबिन्दु। यसमा चाहिँ ममा लाग्दैन। जस्तै म काठमाडौँ जानेछु हुन्छ, म मात्र लाग्दैन, त्यसैले हामीमा मात्रै। अर्को छ आई र याई प्रत्यय लागेका शब्दहरूमा चन्द्रबिन्दु परेको हुन्छ। जस्तै लडाइँ, फट्याइ, बसाइ, रोपाई, बठ्याइ, टिठ्याइ, बिठ्याइ, ठुल्याइ, बिङ्ग्याइ, यस्ताहरू धेरै शब्दहरू यो आई र याईबाट बन्न सक्दछन्। यस्ता शब्दहरूमा के लाग्छ? चन्द्रबिन्दुको प्रयोग हुन सक्दछ। त्यस्तै किसिमले धातुमा दा वा दै लाग्दा अपूर्ण क्रियापदहरूमा नाकेश्वर आउँदा, नाकेश्वर कतिपय अवस्था नआउने अवस्था चन्द्रबिन्दु लाग्दैन, नाकेश्वरको विशेष ख्याल गर्न पर्दछ। धातुमा दा वा दै लाग्दा नाकेश्वर आउँदाखेरि चन्द्रबिन्दु परेको हुन्छ। जस्तै हाँस्दा, हिँड्दा, आकाशिँदा, लेखाउँदा, पढाउँदा, खाँदै, जाँदै, हाँस्दै, रुँदै, रुँदा, खाँदा। यहाँ अपवाद जस्तै दा लागो, दै लागो भनेर अपवाद अन्य नाकेश्वर आएन भने हुँदैन। जस्तै पढ्दा चन्द्रबिन्दु छैन, लेख्दा, बस्दा, बस्दै आदि नाकेश्वर नआउनेमा चन्द्रबिन्दु हुँदैन। अर्को छ नाकेश्वर। अब अन्तिममा नाकेश्वर हुने जति सबै यी माथिका नियमहरू सम्झनको लागि सजिलो छ, तर नाकेश्वर लाग्ने ख्याल गरियो भने नाकेश्वर लाग्ने जति शिरबिन्दु लाग्ने भन्दा बाहेक हामी शिरबिन्दु लाग्ने जस्तै कंस, हंस, संसार जस्ता शब्दहरू जो शिरबिन्दु लागेर परेको हुन्छन् त्यस्ता शब्दहरू चाहिँ संयोग, त्यस्ता शब्दहरूको भिडियो बनाइसकेका छौँ, हेर्न सक्छौँ। तिनमा पनि शिरबिन्दु लाग्दा पनि नाकेश्वर आउँछ। ती शब्दभन्दा बाहेकका चाहिँ नाकेश्वर लाग्ने सबै शब्दमा चन्द्रबिन्दु लाग्छ। जस्तै आँखा, बाँस, सुँगुर, आँप, आँगन, घाँस, खाँबो, अन्जुली, घाँटी, आँटी, गँगटो, लुँडो, आँधी, अङ्गार, ऐरो, औँठी, अगेनु, कंवर, काँच, काँस, काँध, गाँजा, गुराँस, गाउँ, घाँस, चौर, चाप, चाँद, चौरी, छाँट, जाँड, जाङ, झोक, टाक, ठोड, डाँफे, यस्ता धेरै अनगिन्ती शब्दहरू छन्। यी केही नमुना मात्रै हुन्। नाकेश्वर हुने अथवा अनुनासिक स्वर आउने शिरबिन्दु लाग्ने भन्दा बाहेकका शब्दहरू जति सबै ख्याल गर्यौँ भने के हुन्छ? चन्द्रबिन्दु हुन्छ। यसरी आज हामीले चन्द्रबिन्दुको प्रयोग गर्न गल्ती गर्दाखेरि नेपाली भाषामा धेरै ठुलो गल्ती हुन्छ। सामान्य गल्ती गरेको छैन भन्दा पनि भाषाले एउटा कुरा भन्न खोजेको अर्को कुरा हुने हुँदा अथवा अशुद्ध हुने हुँदा आज हामीले केही महत्त्वपूर्ण कुराहरू गर्यौँ। तपाईँहरूले यो भिडियो पज गर्दै हेर्नुभयो भने अवश्य पनि चन्द्रबिन्दुको प्रयोग सम्बन्धी तपाईँहरूको दुविधाहरू हटेर जानेछ। नमस्कार। आजलाई यस्ता भिडियोहरू हामीले चाहिँ ल्याउँदै गर्नेछौँ। तपाईँहरूले यो राजेन्द्र प्रसाद पोखरेलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।